भन कान्छ धम्म बोबेका तम चाहिँ जाइले धाउ न थोब्रला तमग।
ल नानी। Oh guys, welcome my new vlog र छोटो भलग, जङ्गली भलग। कस्तो यो घामको यहाँ छ केटाहरू दुईटा रकम बोकेर ल हिँडेछ।
दुईटा अटोको बोक्ने हो मायाकुरी भाइ। हानिदिने हो गाइस, के छ कस्तो छ?
यता छ के को भलग भन्दा त अब डक हेरेर थाहा पाइहाल्नु भयो होला। माकुरीलाई चाहिँ घाँस दाउरा घाँस छैन कि फेरि दाउरा र पत्करको भलग आउँदैछ। अनुहार पनि कस्तो छ, आलु खाएको।
टिप्दै बिस्कुट पातलेर यो क्रिममा टिप्दै दल्दै खानु भन्दै।
त्यहाँदेखि अनुहार पनि कालो कालो छ, टोपी कालो छ, के गर्नु यस्तै छ। टोपी त राम्रै हो, यसो कलरै यस्तो हो होइन, के गर्नु। तिर चिनीको दुःख चाहिँ हुँदैन है त। ल हेर्नु यतै चियामा यो टक्क निकालेर बनाएर खायो भने पुरा है। ल हेर्नु यतै दाइ छ, बहिनी छ, त भाउजू अलिक लजाउनुहुन्छ क्यामेरादेखि, डेन्जर भलक आउँदैन अनि पनि लजाउनुहुन्छ। चिनी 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 अझ दौडे भलक गाइज। ल साथी हो, मैले के कम्प्लेन गरेँ नि यो बाटो ल हेरौँ, यो रोड खन्दा बाटो यस्तै छोडिदिनु पर्ने हो कि बनाउनु पर्ने हो? हेरौँ त ल, यो मान्छे हिँड्ने बाटोमा यो के गरिराख्यो होला यार। यो चाहिँ अति नै अन्याय भयो। ल हेरौँ यहाँ मान्छे कति हिँड्छन्, सवारी साधन हुनेहरू पो रोटै रोटै हिँड्छन्, न हुनेहरूलाई त ल हेर्नु त यो कसरी हिँड्छ यो। ल यहाँ हेर्नु, मैले एउटा कम्प्लेन चाहिँ यही राखेँ है त, हजुरको विचारहरू कमेन्टमा राख्नु होला। ल हेर्नु त यो बाटोमा मान्छे हिँड्ने ठाउँमा होइन, सवारी साधन हुने त ल ठिकै छ, रोडबाट हिँड्छन्, नहिँड्नेलाई त यो त यसो मिलाएर राखिदिनु पर्ने थियो। बाटो यस्तो अवस्था छ यहाँको, अनि यहाँ यसरी
अब म यहाँ कहाँ जानु यहाँबाट?
भरियाहरूलाई कसरी झाने ल यस ठाउँमा।
भरिया मना गियो तपाईँको भरिया भनेर।
अनि किसानहरू बाटो हिँड्ने मान्छेहरूलाई कसरी हिँड्नु सकिन्छ हेर्नु, कति आपतकालीन बाटो बनाइदिनुपर्छ यहाँ। ढुङ्गा पर्खाल लगाएर
यहाँ म एउटा सपना देख्नुपर्छ गाइस, त्यसमाथि मेरो दाउरा पनि झर्दैछ होइन, ठिकै छ।
मट्टी दिन्छु कि
अब हामीलाई यो बाटोमा यस्तोमा पार्यो,
यहाँ कसो कमजोरी होला भन्नुहुन्छ, यहाँ के भन्न चाहनु?
कम्प्युटरमा बनाएको मान्छे भएन यार, मान्छे हिँड्ने बाटो पनि बनाउनु पर्छ भन्ने सोच चाहिँ अलिकति विकास गरौँ होला।
त्यही त यतिको विकास हुँदा यो मान्छेहरू हिँड्ने बाटो चाहिँ यसरी यस्तो चाहिँ बनाइ नदिनु हुनुपर्ने।
त्यो चाहिँ भएन यार।
यो ढुङ्गा मुढा ल यहाँ हेर्नु लड्छ त्यो।
बाइल र फेरि तिमीहरू गम्बुट
ए आ लड्नु चाहिँ
गम्बुट चिप्लिन्छ है।
हो त। यहाँ मान्छेलाई यस्तो आपत पर्छ भने यो चाहिँ जसरी हुन्छ यो बनाउनु पर्यो। हेर्नु आ यस्तो छ बाटोमा नि कसरी चाहिँ हिँड्ने त? यति राम्रो बाटो बनाउँदा यो बाटोलाई किन बनाइदिएन त? लु दाउराको भलक आइसक्यो, जङ्गलमा काटेको चाहिँ भएन। कस्तो यो घामको यता छ पत्कर भारी, दाउरा भारी, यता छ एउटा भारी, एउटा छ एउटा यहाँ छ। फुस्रै थुस्रै त निकाल्ने हो त नि।
माकुरी चाहिँ
अनि त भाइरल हुन्छ जस्तो। ल यी यता पनि छ एउटा गाउँ भइगयो, यो गाउँ छ, रोड छ होइन, टक्का छ त्यहाँ एभरेस्ट, एभरेस्ट त टक्क। ल हेरौँ, सिलिप्पा सिलिप्पा छ नि, गम्बुटसँग छ भारी। भाउजू यो चाहिँ नानी हो,
भन कान्छ धम्म बोबेका तम चाहिँ जाइले धाउ न थोब्रला तमग।
नको नानी मलाई लाइमा छिनी नगर्ने नको छाउली क्या भापी
नयाँ नयाँ दिनु पऱ्यो नि त होइन।
थाहा उली कफिने आफ्नो क्यामेरा छ।
फेरि दाउरा भारी
मेरो ननिकाल हो यार युट्युबर कति अन्तरे भाइ, म यमी नकल यार, आइफोन देखाएको हामीलाई।
होइन हौ, भिडियो बनाएको हो यहाँ।
मेरो पनि छ यार, फोन छ म चाहिँ।
ल मेरो मनी बोक्छु है त साथी, मनी बोके तर गर्नु सकेन, दाउरा भारीसँग क्यामेरा थाम्नै सकिँदैन, यत्रो मिहिनेत गर्छु माको लास्टै गरौँ छ कि। अनि दाउरा भारीसँग क्यामेरा पक्रिनु हुँदैन क्या, यी जङ्गलमा काट्नु भएन। अब के गर्नु, यस्तै छ पीडित होइन। त्यो सानो लडिने सबले छोराको दाउरा भारी पल्टाइ पठाएँ। ल हेर्नु यस्तरी पल्टा पल्टाएँ, यहाँ हात पनि खुस्क्यो जस्तो छ यार, यत्रो पङ्गडा आयो जस्तो छ। गेरी निस्किन गयो यार यहीँ। आमामामा सानो दुखेन यार, यस्तो बिजोग भएन ल। ए घरको भित्तामा बाँध्ने पालो मेरो।
रोडमा बनाउने पालो यो घरको भित्र कौनको पालो।
ए
ला बिस्तार झरे नानी।
तिन चाहिँ
जोगा छ हो खुर्का छ।
घोप्टा पनि बनाए,
धेरै धेरै तातनु रहेछ।
यो त घोप्टा पनि बनाए। लाठी ल